दिन काट्नै मुस्किल हुन्छ रे भन्थे भेट्न यहाँ आउनेले, जान्ने हो भने छैन काट्न मुस्किल साथी भई रमाउनेले।
यतिखेर म डार्विनको जिङ्गेली पार्कमा छु र मेरो पछाडि जति पनि अभिभावकहरूलाई देखिरहनु भएको छ, यो अभिभावकहरू हरेक दिन बिहान यसै पार्कमा, यो जिङ्गेली पार्कमा भेट्ने गर्नुहुन्छ, व्यायाम गर्ने गर्नुहुन्छ, गीतमा नाच्ने गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ। बिहान मर्निङ वाकमा भेटिने एउटा थलो हो र आज विशेष गरी उहाँहरू यहाँ जमघट हुनुको एउटा अर्को कारण पनि छ। उहाँहरूले आज कसैलाई विदाई गर्नुहुनेछ र जति पनि आफ्नो अभिभावकहरू हुनुहुन्छ, जसले आफ्नो छोराछोरी नाति नातिनालाई भेट्न यहाँ आउनुभएको छ, उहाँहरू जो आउनेलाई स्वागत र जानेलाई विदाई पनि उहाँहरूले यसरी नै गर्ने गर्नुहुन्छ।
हाम्रो नवबहादुर केसीजी र उहाँको परिवार अप्सरा केसीजी अनि हाम्रो चिरन बराल दाईलाई हामीले अब आज यसो सानो बिदाई गरौँ भनेर जम्मा भइरहेको छ। ल,
जसरी बुवा आमाहरूले हामीलाई एउटा सानैदेखि केही कुराहरू सिकाउनु भएको थियो र अहिले विदेशमा आएर पनि उहाँहरूले हामीलाई केही न केही सिकाउँदै हुनुहुन्छ। यसबाट हामीले सिक्नुपर्ने एउटा प्रमुख कुरा के हो भने, यो जति पनि जमघट उहाँहरू गरिराख्नु भएको छ, उहाँहरू आफ्नो एक्लोपन, घरमा छोराछोरी काममा जाँदाखेरि घरमा बसेको त्यो न्यास्रोपनलाई मेटाउनलाई आफू सम्पूर्ण आमा बुवाहरूकै एउटा समूह बनेर, एउटा टिम बनेर हरेक दिन बिहान यो जिङ्गली पार्कमा व्यायाम गर्न आउनुहुन्छ, नाच्नुहुन्छ, रमाउनुहुन्छ। कहिलेकाहीँ केही चाडपर्व पऱ्यो भने यहीँ मनाउनुहुन्छ। सानोभन्दा सानो चाडपर्वलाई पनि यहाँ भव्य रूपमा मनाएको देख्ने गर्छौँ अभिभावकहरूले र उहाँहरूबाट हामीले यी सबै कुराहरू सिक्न जरुरी छ। आजको यस कार्यक्रममा भने विदाई कार्यक्रम रहेको छ नवबहादुर केसी र अप्सरा केसीको, र सँगै केही समयको लागि मात्र नेपाल जान लाग्नुभएका चिरन बराललाई पनि विदाई गर्नुभएको छ।
मलाई यहाँ एकदम खुसी लागेको छ, यसरी नेपाल जस्तै महसुस भइरहेको छ, एकदम खुसी छ।
हामीले एउटा रमाइलोको लागि, शुभ यात्राका लागि विदाई गर्ने कार्यक्रम राखेका छौँ र यो परम्परा जस्तै भएको छ।
एकदम राम्रो लाग्यो। हामी नेपालमा यसरी जम्मा कोही हुन सक्दैनथ्यौँ, यहाँ त पूर्व पश्चिमका जम्मा भएर एकदम रमाइलो गरेर आत्मीयता बढाएका छौँ।
भेट हुन्छ होला, अब यसो चिया सिया चल्दैछ, कार्यक्रम त विसर्जन भइसक्यो।
सुरु सुरुमा त हतियार लागेकै हो, अब अहिले बानी पर्दै गयो। सबै नेपाली दाजुभाइ दिदीबहिनीसित कोअर्डिनेसन, सहकार्य, भेटघाट आदि इत्यादि हुँदाखेरि अहिले बानी पनि पर्यो।
एकदम रमाइलो भइरहेछ। नेपाल त यस्तो जम्मा त कहिल्यै हुन्न है। यहाँ त नेपालभन्दा पनि एकदम रमाइलो, जहाँ गए पनि रमाइलो।
यस्ता कार्यक्रमहरूले निरन्तरता पाउनुपर्छ र हाम्रो नेपालको संस्कृति सभ्यता भनेको यही हो।
यो सब कुराहरू देख्दा हामीले के सिक्न जरुरी छ भने हामी हाम्रो ह्याक्टिक सेड्युलबाट आफ्नो समय निकालेर आफ्नो परिवारलाई र आफ्नो साथीभाइसँग भेट्न सके मानसिक रूपमा र शारीरिक रूपमा पनि हामी स्वस्थ हुन सक्छौँ।